प्लानेट भिटी अतरियाको सहकार्यमा डिएमसी होटल म्यानेजमेन्ट धनगढीमा जे सर्ट सम्पन्न भएको छ। धनगढीमै जे सर्टको इक्जाम पहिलो पटक सम्पन्न गरिएको डिएमसी होटल म्यानेजमेन्टका सञ्चालक गोपाल धामीले बताएका छन्। यो इक्जामले जापान जाने विद्यार्थीहरूलाई भाषामा धेरै सहज हुने र जापानका भाषा स्कुल युनिभर्सिटीमा पढ्न जानेहरूलाई जेसर्ट पास गरेकाहरूलाई प्राथमिकतामा राखिने भएकाले पनि यसको उत्तिकै महत्त्व भएको उनले बताएका छन्। यो सँगै डिएमसी होटल म्यानेजमेन्ट जापान जाने विद्यार्थीहरूलाई डिप्लोमा होटल म्यानेजमेन्ट सुसीका कोर्सहरू दिने गरेको बताएका छन्। डिएमसी होटल म्यानेजमेन्टले विगतका दिनहरूबाट 100% सिओई निकालेर जापान पठाइरहेको छ र भर्खरै एसइई दिएर बसिरहनुभएका भाइ बहिनीहरूलाई निशुल्क अङ्ग्रेजी भाषा कक्षा, निशुल्क कम्प्युटर कक्षा र ब्रिज कोर्सका कक्षाहरू पनि चल्दै आइरहेको सञ्चालक गोपाल धामीले बताएका छन्।
प्लानेट भिटी अतरिया र डिएमसी होटल म्यानेजमेन्ट धनगढीको सहकार्यमा जेसर्ट सम्पन्न हुन गइरहेको छ। यो भाषा जेसर्ट भाषा नेपालको विभिन्न सहरहरूमा यहाँभन्दा पहिला गराइरहेको छ। यो धनगढीमै पहिलोपटक हामीले जेसर्ट सम्पन्न गर्न गइरहेका छौँ। जेसर्ट सम्पन्न गर्नमा हाम्रा प्लानेट भिटी अतरियाका सञ्चालक पुष्प शर्मा जोशी सरलाई एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो जेसर्टको मतलब हामीले नेपालबाट विद्यार्थीहरू जापानको विभिन्न भाषा स्कुल, युनिभर्सिटी र स्कुलहरूमा र वर्किङमा पनि जाने विद्यार्थीहरूको लागि एकदम महत्त्वपूर्ण हुने गर्दछ। र यो भाषा पास गरेर जाने विद्यार्थीहरू अझै जापानको भाषा स्कुलहरूमा प्राथमिकतामा रहने गर्दछन्। र यो भाषा स्कुलले र यो सँगै हामीले डिएमसी होटल म्यानेजमेन्टमा जापान जाने विद्यार्थीहरूलाई N5 देखि लिएर N4सम्म र सँगै होटल म्यानेजमेन्टका कोर्सहरू पनि गराइराखेका छौँ, जहाँ चाहिँ अहिले भर्खरै दिएर एससी दिएका नानी बाबुहरूलाई पनि हामीले निःशुल्क कम्प्युटर भाषा, निःशुल्क इङ्ग्लिस ल्याङ्ग्वेज र ब्रिज कोर्सका क्लासहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। तिनै एससी दिएपछि र +2को विद्यार्थीलाई पनि जापानिज भाषा पनि हामीले फ्रीमा पढाइरहेका छौँ। र यो जापानिज भाषा पढिसकेपछि जेसर्ट र नजिकै हामीले न्याटको इक्जामहरू पनि गर्न गइरहेका छौँ।